राम्रो कुरा गर्नुभन्दा पनि राम्रो काम गरेर देखाउनुहोस्, किनकि यो संसारमा सुन्नभन्दा धेरै देख्न रुचाउँछन्। नमस्कार, म हुँ आरजे दीपक अनि तपाईँ हेर्दै हुनुहुन्छ लिसन मी 977। एउटा छोटो कहानी जसले तपाईँको जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ। यो कहानी हो हाम्रो गाउँको एउटा दाइको। उहाँ अमेरिका बसेर फर्किनु भएको थियो। एक दिन उहाँ हाम्रो घरमा बिरालो माग्न भनेर आउनुभयो र भन्नुभयो, मलाई एक घन्टाको लागि तपाईँको बिरालो चाहियो भनेर। हामीले पनि केही छैन लैजानुहोस् भनेर हाम्रो घरको बिरालो दिएर पठायौँ। केही छिन पछाडि मलाई कौतूहलता जाग्यो, यो दाइले हाम्रो घरको बिरालो किन लाँदै हुनुहुन्छ भनेर। त्यसपछि म उहाँको घरमा हेर्न गएँ। हेर्न जाँदा माहौल अर्कै थियो। हाम्रो घरको त्यो बिरालोलाई उहाँले थाममा बाँधेर चाहिँ आफ्नो बाबाको श्राद्ध पो गरिरहनु भएको रहेछ। यो देखेर मलाई अचम्म लाग्यो र मैले सोधेँ, दाइ यो के गर्नुभएको, बिरालोलाई थाममा बाँधेर बाबाको श्राद्ध? उहाँ भन्नुहुन्छ, भाइ यो हाम्रो परम्परा हो। म सानो छँदा देखेको थिएँ, मेरो बाबाले पनि हजुरबाको श्राद्ध गर्दा यसै गरी बिरालोलाई थाममा बाँधेर मात्र श्राद्ध गर्नुहुन्थ्यो। ऊ बेला हाम्रो घरमा बिरालो पालेको थियो, तर अहिले हाम्रोमा नभएको कारण तपाईँकोबाट लिएर आउनु पर्यो। उहाँको यस्तो जवाब सुनेर म सोच्न बाध्य भएँ, के साथीहरू उहाँको बाबाले हजुरबाको श्राद्ध गर्दा बिरालो थाममा बाँध्नु भएको थियो? के त्यो परम्परा नै थियो त? एकैछिन तपाईँ पनि सोच्नुहोस् त। खासमा त्यो परम्परा थिएन, किनकि त्यो बेला उहाँको आफ्नै घरमा बिरालो थियो। त्यो बिरालोले श्राद्धको कार्यमा यताउति जुठोफुटो गर्ने, चकचक गर्ने भएकोले उहाँको बाबाले त्यसलाई थाममा बाँधेर मात्रै कार्य गर्नुभएको थियो। तर उहाँले यसलाई परम्पराको रूपमा लिनुभयो। त्यसैले त साथीहरू, हाम्रा अग्रजहरूले कारणवश गरेका कतिपय कामहरू अपभ्रंश भएर अहिले कुसंस्कार, कुरीति र कुपरम्परा बन्दै आएका छन्, जसलाई हामीले मानिरहेका छौँ, जस्तो छुवाछुत, दाइजो प्रथा इत्यादि। त्यसैले यस्ता अन्धविश्वास, कुरीति र कुसंस्कारलाई हामीले आजैदेखि छोड्नुपर्छ। धन्यवाद।